काम पाएन काम पाएन चाहिँ भन्छन्, तर काम कसरी पाउने थाहा नै छैन क्या कसम भनेको। पहिलो कुरो त सेन्पाईहरूसँग कुरा गर्नु होला, त्यसपछि टिचरसँग कुरा गर्नु होला। अनि त्यति गर्दा नि पाउनु भएन भनेदेखि हाकेन अफ आफ्नो ठाउँको नाम हान्नु होला, फेसबुकमा पनि आउँछ। अनि त्यो गर्दा नि आएन भनेदेखि गुगलमा गएर जब नियर बाई मी भनेर हाल्नु होला, त्यहाँ लसन रेस्टुरेन्ट कम्पनी अरू धेरैहरू आउँछ, त्यहाँ कन्ट्याक्ट गरेर पनि तपाईँले काम पाउन सक्नुहुन्छ। अनि यदि तपाईँहरूसँग काम छ भनेदेखि चाहिँ प्लिज कमेन्ट गरिदिनु होला, उहाँहरूले चाहिँ तपाईँलाई मेसेज गर्न सक्नुहुन्छ। र तपाईँहरू कुन एरियामा बस्दै हुनुहुन्छ काम नपाउनेहरूले चाहिँ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि अलिकति भाषा चाहिँ चाहिन्छ, जो जति पनि नेपालबाट यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज तपाईँ जापान आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज तपाईँले ल्याङ्ग्वेज राम्रो बनाउनु होला। अहिले धेरै विद्यार्थीहरूको बिजोग भइसकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ जापान आएर 14-15 लाख रुपियाँको ऋण तिर्न 2-3 वर्ष पनि लागिरहेको छ। इभन सेन्पाईहरूले पनि अहिले काम नपाएर हरिबिजोग छ, वर्किङ लगाउन त्यस्तै गाह्रो छ ल्याङ्ग्वेज नभएकै कारणले गर्दाखेरि। त्यही भएर हामीले ल्याङ्ग्वेजलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर जापान आउनुपर्ने हुन्छ। Lots of love, bye bye.